सबैलाई, हामी हौ टरो र हामीलाई यात्रा गर्न मनपर्छ।
र तारा
तपाईँ मध्ये कतिजनालाई पनि यात्रा गर्न मनपर्छ? हामी विभिन्न ठाउँ पुगेका छौँ, जस्तै मलेसिया, इन्डोनेसिया, जापान, कोरिया र युरोपसम्म पनि।
यो छुट्टीमा हामीले कतै फरक ठाउँ जाने निर्णय गरेका छौँ। हामीले सुनेका छौँ कि बाइबलमा धेरै रोचक ठाउँहरू छन् जहाँ धेरै रोचक घटनाहरू भएका छन्।
पर्ख, के हामीले बाइबलमा पढेका ठाउँहरू पनि वास्तवमै छन्?
हो, त्यहाँ वास्तविक ठाउँहरू छन् जुन अवस्थित छन् र तपाईँले तिनीहरूलाई आज पनि फेला पार्न सक्नुहुन्छ। त्यसैले तिनीहरू हजारौं वर्ष पहिलेको भन्दा अलि फरक देखिन सक्छन्।
वाउ! अब ढिलो नगरिकन हामीले थप रोचक ठाउँहरू पत्ता लगाएका छौँ। आउनुहोस्, हामीसँग सामेल हुनुहोस् यो श्रृङ्खला
बाइबलमा रोचक ठाउँहरू। ल जाउँ।
ल जाउँ।
हेलो नानीहरू, मेरो मनपर्ने ठाउँहरूमध्ये एक संसारका विभिन्न बगैँचाहरू हुन्। सिङ्गापुरमा हामीसँग गार्डन बाई the बे छ। जापानमा हामीले सिन्जुकु गियोन राष्ट्रिय बगैँचा भेटाउन सक्छौँ र फ्रान्समा भर्साइलको बगैँचा छ। अब के तपाईँले कहिले अदनको बगैँचाको बारेमा सुन्नुभएको छ? आउनुहोस्, उत्पत्तिको पुस्तकबाट लिएको यो कथा सुनौ। परमप्रभुले अदन भन्ने ठाउँमा एउटा बगैँचा बनाउनुभयो र उहाँले त्यसको हेरचाह गर्न आदम नाम गरेको मानिसलाई राख्नुभयो। बगैँचा सबै प्रकारका सुन्दर रुखहरूले भरिएको थियो र बगैँचाको बीचमा तपाईँले असल र खराबको ज्ञान दिने रुख पाउन सक्नुहुन्छ। परमप्रभुले आदमलाई भन्नुभयो कि तिमीले बगैँचाको असल र खराब ज्ञान दिने रुखको फल बाहेक जुनसुकै रुखको फल खान सक्छौ। यदि तिमीले त्यो रुखको कुनै फल खायौ भने तिमी मर्नेछौ। यो रुख अदनको बगैँचामा पनि थियो जहाँ परमेश्वरले हव्वालाई बनाउनुभयो। आदम र हव्वा दुवै नाङ्गे भए तापनि तिनीहरू लज्जित थिएनन्। एक दिन सर्प साँझमा आयो र हव्वालाई सोध्यो, के परमेश्वरले तपाईँलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको हो? हव्वाले जवाफ दिइन्, परमेश्वरले भन्नुभयो कि हामी बगैँचाको कुनै पनि रुखको फल खान सक्छौँ, तर असल र खराबको ज्ञान दिने रुखको फल बाहेक। यदि हामीले त्यो खायौँ भने हामी मर्नेछौँ। सर्पले हव्वालाई भन्यो, होइन, तिमी मर्ने छैनौ। परमेश्वरलाई थाहा छ, एकचोटि तिमीले यो फल खायौ भने तिमी उहाँ जस्तै बुद्धिमान र शक्तिशाली बन्नेछौ। त्यसैले हव्वाले सर्पको कुरा सुनिन् र मानिन्। उनले नखानु भनेको फल खाइन् र आदमलाई पनि त्यही फल दिइन्। र जब तिनीहरूले त्यो फल खाए, तिनीहरूले महसुस गरे कि तिनीहरूले परमेश्वरको आज्ञा पालन गरेनन्। तिनीहरूले गल्ती गरेको महसुस गरे र तिनीहरू लुकेर बसे। आदम र हव्वाले के गरेको थिए भनेर परमेश्वरले पत्ता लगाउनुभयो र उहाँले तिनीहरूलाई सदाको लागि अदनको बगैँचाबाट बाहिर पठाउनुभयो। त्यसपछि परमेश्वरले अदनको बगैँचाको प्रवेशद्वारलाई सदाको लागि काट्नको लागि ज्वालामुखी तरवारसहित स्वर्गदूतहरूलाई पठाउनुभयो। बाइबलमा यसको बारेमा सङ्केत दिए तापनि आज अदनको बगैँचा कहाँ अवस्थित छ भनेर कसैलाई पनि आजसम्म थाहा छैन। हुन्छ नानीहरू, यस कथाबाट हामी सबैले के भयो भन्ने बारेमा धेरै महत्त्वपूर्ण पाठ सिक्न सक्छौँ। त्यसैले अब थप पत्ता लगाऊ।
अब नानीहरू, परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा धेरै महत्त्वपूर्ण निर्देशन दिनुभयो, जुन आजको लागि हाम्रो बाइबल स्मृति पद हो। र यसले भन्छ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। र यो लिएको छ उत्पत्ति 2 अध्यायको पद 16 र 17बाट। हो, अदनको बगैँचा आदम र हव्वालाई चाहिने सबै कुराहरूबाट भरिएको थियो। उनीहरूले सबै रुखका फलहरू खान सक्थे, तर असल र खराबको ज्ञान दिने रुखको फल बाहेक। परमेश्वरले उनीहरूलाई चेतावनी दिनुभएको थियो कि यदि तिनीहरूले त्यो फल खाए भने तिनीहरू मर्ने छन्। आदम र हव्वालाई छनौट दिएको थियो, तर दुःखको कुरा तिनीहरूले परमेश्वरको अनाज्ञाकारितालाई छनौट गरे। अन्तमा तिनीहरूले परिणामहरू भोग्नु पर्यो र तिनीहरूले बगैँचा छोडेर परमेश्वरबाट अलग हुनु पर्यो। परमेश्वरले हामीलाई छनौटहरू दिनुहुन्छ र हामीले गर्ने हरेक छनौटको राम्रो वा नराम्रो नतिजा हुन्छ। यसलाई हेर्नुहोस्, मसँग यहाँ दुईवटा गिलासहरू छन् र तीमध्ये एउटामा मकैको पिठो र अर्कोमा आइसिङ चिनी छ। यदि मैले यसलाई हेर्ने हो भने तिनीहरू दुवै उस्तै देखिन्छन्। मैले कुन चाहिँ रोज्नुपर्छ? पहिले यसलाई प्रयास गरौँ। यो एकदमै तितो छ। यो पक्कै पनि मकैको पिठो हुनुपर्छ, जसको मतलब हो अर्को ग्लासमा आइसिङ चिनी छ। यसलाई हेरौँ। वाउ, यो कति मिठो छ। अब नानीहरू, यी दुई ग्लासहरू हेर्ने हो भने के यो छनौट गर्न गाह्रो हुन्थ्यो? हो, यी दुवै उस्तै देखिन्छ र त्यसैले सही छनौट गर्न गाह्रो हुन्छ। गलत छनौटले नराम्रो नतिजालाई निम्त्याउँदछ, तर राम्रो छनौटले मिठो नतिजा निम्त्याउँछ। र हाम्रो जीवनमा पनि यस्तै हुन्छ। परमेश्वरले हामीलाई छनौटहरू दिनुभएको छ र तपाईँले के गर्नुहुन्छ जब तपाईँले छनौट गर्नुपर्ने हुन्छ? यो सजिलो छैन, तर तपाईँले सही छनौट गरिरहनु भएको छ भनेर तपाईँलाई कसरी थाहा हुन्छ? हुन्छ, तपाईँले सधैँ त्यसको नतिजाहरूको बारेमा सोच्नुपर्छ। उदाहरणको लागि तपाईँले परीक्षाको लागि पढ्नुपर्ने हुन्छ, तर पढ्नुको सट्टामा तपाईँले कम्प्युटर गेम खेल्नको लागि छनौट गर्नुहुन्छ दिनभरि नै, र नतिजा के हुन्छ? तपाईँले परीक्षामा कम अङ्क प्राप्त गर्नुहुनेछ। तपाईँले गलत गरेको कुराको बारेमा सत्य बोल्ने छनौट गर्नुभयो भने तपाईँलाई नतिजा के हुन्छ जस्तो लाग्छ? हो, मानिसहरूले तपाईँलाई विश्वास गर्न रोज्नेछन्। र तेस्रो कुरा, तपाईँ आफ्नो मनपर्ने कार्टुन हेर्नुको साटोमा मण्डलीमा आउनलाई रोज्नुहुन्छ। नतिजा, तपाईँले परमेश्वरको घरको लागि आफ्नो प्रेम देखाउनु हुनेछ। नानीहरू, हामीले जुनसुकै छनौटहरू गर्नु परे तापनि तपाईँलाई बाटो देखाउन र मद्दत गर्न सधैँ परमेश्वरमा भर पर्न सक्नुहुन्छ। चाहे त्यो छनौट सानो होस् वा ठुला होस्, आउनुहोस् हामीलाई मद्दत गर्न सधैँ परमेश्वरमा भर परौँ। हामीले उहाँलाई पुकार्दा उहाँले सधैँ हामीलाई जवाब दिनुहुन्छ। जब उहाँले अदनको बगैँचामा आदम र हव्वालाई निर्देशन दिनुभएको थियो, ध्यान दिएर सुनौ र तुरुन्तै पालना गरौँ।
परमेश्वरले अदनको बगैंचालाई सबै कुराले भरिदिनु भएको थियो। उनीहरूसँग धेरै छनौटहरू थिए, तर पनि तिनीहरूले परमेश्वरको अनाज्ञाकारी हुन रोजे र त्यसको परिणाम सहनु पर्यो। त्यसैगरी नानीहरू, हामी सबैले धेरै विकल्पहरूको सामना गरिरहेका छौँ। हरेक दिन यो सजिलो हुने छैन, तर प्रत्येक पटक हामीले छनौट गर्नुपर्नेछ। नतिजाको बारेमा सोचौँ र परमेश्वरमा भर परौँ र हामीलाई मनपर्ने छनौट गर्न मद्दत गर्न उहाँमा भर परौँ। के हामी प्रार्थना गरौँ? प्रिय प्रभु, मलाई माया गर्नुभएकोमा र मलाई चाहिने सबै कुरा प्रदान गर्नुभएकोमा धन्यवाद। मैले हरेक दिन धेरै छनौटहरूको सामना गरे पनि म सही छनौट गर्न तपाईमा भर पर्न चाहन्छु। म तपाईलाई माया गर्ने र तपाईलाई मनपर्ने छनौट गर्ने छनौट गर्छु। येशूको नाममा आमेन।